आज पत्रकार सम्मेलनमा पनि केही कुरा जानकारी भयो र सँगसँगै यहाँले दिनुभएको प्रेस रिलिजमा पनि केही कुरा जानकारी भयो। खासमा यो जनजाति चलचित्र महोत्सव गर्नुको उद्देश्य चाहिँ के हो?
अहिले नेपालमा थुप्रै आदिवासी चलचित्र निर्माण हुँदै आएका छन्। 2044 सालमा जब नेवारी भाषाको सेलु चलचित्र निर्माण भयो, त्यसयता विभिन्न समुदायमा आफ्नो मातृभाषामा चलचित्र निर्माण हुँदै आएका छन्। तर ती चलचित्र निर्माण हुँदै आए, तर निश्चित समुदायमा मात्रै यो चलचित्र सीमित भयो। यसको खासै प्रवर्धन हुन सकेन, जसको कारणले गर्दाखेरि यसले व्यावसायिकता हात पनि पार्न सकेन। त्यसले गर्दाखेरि अब आदिवासी जनजाति चलचित्रहरू बिस्तारै व्यावसायिकतातिर उन्मुख हुनुपर्छ, यसमा राज्यको पनि ध्यानाकर्षण हुनुपर्छ, सम्बन्धित समुदायको पनि चासो जानुपर्छ भन्ने उद्देश्यका साथ विशेषतः आदिवासी जनजाति चलचित्रको प्रवर्धन गर्ने उद्देश्यले हामीले यो महोत्सवको आयोजना गरेका छौँ। तर यो महोत्सवको आयोजना गर्दै गर्दाखेरि चाहिँ आदिवासी जनजाति चलचित्रको प्रवर्धन एकातिर छ, अर्कोतिर राज्यको लागि पनि एउटा पर्यटन विकासमा एउटा टेवा पुग्न सक्ने सम्भावनाहरू छन्। किनभने यो महोत्सवमा विभिन्न क्षेत्रका आदिवासीहरूका सांस्कृतिक पक्षहरू, उहाँहरूको भाषिक पक्षहरू, सकारात्मक विभिन्न खालका सकारात्मक पक्षहरूलाई हामीले यो महोत्सवमा उजागर गर्ने प्रयत्न गरेका छौँ। र यो आदिवासीको चलचित्रलाई साँच्चीकै आम जनमानसमा हामीले प्रचार प्रसार गर्ने हो भने नेपालको पर्यटन विकासमा ठुलो टेवा पुग्न सक्छ र जब नेपालको पर्यटन विकासमा टेवा पुग्छ, नेपालको अर्थतन्त्रमा पनि स्वभावले एउटा खुड्किलो माथि बढ्न सक्छ। यो उद्देश्यले हामीले चाहिँ आदिवासी चलचित्र महोत्सवको आयोजना गर्न गइरहेका छौँ।
जस्तो कि अब आदिवासी चलचित्र महोत्सव भनियो, अब जनजातिभित्र पनि विभिन्न भाषाभाषीहरू रहेका छन्। के कति भाषाभाषीहरूको चाहिँ बोल्नेहरूको चाहिँ यसमा चाहिँ समावेश हुन्छ? जस्तो कति भाषामा बनेका चलचित्रहरू चाहिँ यहाँ अहिले हामी महोत्सवमा प्रदर्शन गर्छौँ?
बन्न त धेरै भाषाभाषीमा चलचित्र निर्माण भएका छन्, तर हामीसँग निश्चित समय छ। महोत्सवको अवधि 3 दिन छ। 3 दिनभित्रमा हामीले कतिवटा चलचित्र प्रदर्शन गर्न सक्ने भन्ने कुराहरू हामीलाई एउटा चाहिँ च्यालेन्जको पक्ष छ। त्यसले गर्दाखेरि यो पटक हामीले गुरुङ, नेवार, मगर, राई, सुनवार, माझी, शेर्पा, राजवंशी लगायतका विभिन्न समुदायको 14वटा चलचित्र हामीले प्रदर्शन गर्न गइरहेका छौँ।
जस्तो अघि यहाँले भन्नुभयो कि अब सिलुदेखि अहिलेसम्म धेरै जनजातिको यो भाषाहरूमा चाहिँ चलचित्र बने, तर त्यसले चाहिँ व्यावसायिकतातर्फ खासै खुड्किलो उक्लिन सकेन। यसमा चाहिँ कमी कमजोरी कसको त? यो कलाकर्मीहरूको कमजोरी हो कि राज्य पक्षले पनि खासै यसमा ध्यान नदिँदाखेरि यो स्थिति आएको?
यो मुख्य दोष त अब कलाकर्मीलाई त स्वभावले आफ्नो चलचित्र त व्यावसायिकतातिर अगाडि बढ्यो भने व्यावसायिक सफलता हात पार्न सफल भयो भने त उहाँहरू त एउटा खालको स्वभावले गर्व गर्ने भए, उहाँहरूको चाहना त त्यही नै हुन्छ। उहाँहरूकोबाट त यो कमजोरी हामीले भन्न मिलेन। यो हामी राज्य तहबाट नै यसलाई खास पहल नभएको पाइयो। किनभने भोलि चलचित्र हलहरूमा चलचित्र प्रदर्शन हुँदै गर्दाखेरि कुन चलचित्रलाई कति प्राथमिकता दिने भन्ने कुरा राज्य संयन्त्रबाटै एउटा खालको स्पष्ट पोलिसी हुनुपर्छ।
जस्तो कि यो महोत्सवको सन्दर्भमा जस्तो कि यहाँले भन्नुभयो पर्यटनलाई पनि यसले चाहिँ धेरै सघाउ पुर्याउन सक्छ भन्ने हिसाबले यो सन्दर्भमा चाहिँ यहाँहरूले अब राज्य पक्षलाई घचघचाउनु भयो कि भएन? कमसेकम हामी यस्तो काम गर्दैछौँ, तपाईँहरूको पनि यसमा साथ र सहयोग चाहिन्छ हामीलाई भनेर।
हामीले भनेका छौँ, हामीले सञ्चार मन्त्रालयमा भनेका छौँ, चलचित्र विकास बोर्डमा भनेका छौँ, महानगरपालिकामा भनेका छौँ। चलचित्र विकास बोर्डले यो महोत्सवमा सहकार्य गर्दैछ। यो हाम्रो लामो समयको आदिवासी जनजाति चलचित्रकर्मीहरूको आन्दोलन सक्रियता पश्चात आज एउटा उपलब्धि यो छ। चलचित्र विकास बोर्डको सहकार्यतामा हामीले यो महोत्सवको आयोजना गर्दैछौँ। र चलचित्र विकास बोर्डले गर्नुपर्ने कामहरू त धेरै छन्, तर यो एउटा सुरुवाती हो। यसको लागि म चलचित्र विकास बोर्डलाई धन्यवाद दिन्छु। र आगामी दिनमा चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालय, नेपाल सरकारले आदिवासी जनजाति चलचित्र विकासको लागि एउटा स्पष्ट नीति ल्याउनु जरुरी छ, जसले भोलि आदिवासी जनजाति चलचित्रको विकास हुँदै नेपालको मुलुकको चाहिँ वस्तुगत अवस्था अथवा आफ्नो मौलिकता के हो, नेपालको साँच्चीकै परिभाषा गर्दाखेरि के हो, यो कुरालाई जीवन्त राख्नु मद्दत पुगोस्। अर्को कुरो नेपालको अर्थतन्त्रमा चाहे त्यो पर्यटन विकासको सवालसँग जोडेर होस्, चाहे त्यो सांस्कृतिक पक्षसँग जोडेर होस्, कुन ढङ्गबाट जोडेर हुन्छ, नेपालको अर्थतन्त्रलाई पनि बलियो बनाउन सकोस्, हैन। र नेपालको मौलिक चलचित्रको रूपमा आदिवासी जनजाति चलचित्रलाई हामीले प्रवर्धन गर्ने हो भने, उहाँहरूलाई साथ र सहयोग दिने हो भने भोलि अन्तर्राष्ट्रिय बजारमा पनि यसले प्रतिनिधित्व गर्न सक्छ। त्यो बेलामा नेपालले गर्न सक्छ।
जस्तो कि जनजाति शब्द आउने बित्तिकै चाहिँ आम मानिसको बुझाइ के छ भने त्यहाँ पहिचानको मुद्दा पनि सँगै आउँछ भनेर। जस्तो यो हाम्रो अब चलचित्र महोत्सवले यो पहिचानको मुद्दालाई चाहिँ कति हदसम्म उठाउला त्यहाँ प्रदर्शित हुने चलचित्रहरूले चाहिँ?
चलचित्रमा पहिचान त स्वभावै जोडिएको हुन्छ। अहिले जुन जति पनि आदिवासी जनजाति को मुभमेन्टमा उठिराखेका पहिचानका कुराहरू छन्, यी कुराहरू अरू बेलामा यहाँहरूले नयाँ बानेश्वरको चाहिँ सडकमा धरना दिँदाखेरि आन्दोलनमा देख्नुभयो होला, होइन, कोटेश्वरमा धरना दिँदा देख्नुभयो होला, या चाहिँ भोलि विभिन्न सभा सम्मेलन कोण सभामा देख्नुभयो होला। त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि आदिवासी जनजातिको पहिचान भाषणमा सीमित हुन्छ, शब्दमा सीमित हुन्छ। तर यो चाहिँ पिक्चरमा पनि हामीले चाहिँ एभाइलेबल भयो, भाषामा पनि भयो, के अरे शब्दमा पनि भयो, अनि चित्रमा पनि हो। दुइटै कुरामा हुँदाखेरि अझ हामी प्रश्न हुने भयो। हिजो त हाम्रो गुरुङ, हाम्रो मगर, हाम्रो राई, लिम्बू यो ठाउँमा यस्तो छ उस्तो छ भनेर हामी चाहिँ यहाँको हल विभिन्न चाहिँ सभा सम्मेलन भाषण त गर्थ्यौँ, तर फ्याक्ट त्यहाँ त्यो के थियो आम दर्शकहरूले त्यो अथवा आम त्यो जुन भाषण सुन्ने श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूले त त्यो कुराहरू पिक्चरमा चाहिँ देख्न सक्नुहुन्थेन। त्यो हो कि होइन एउटा जिज्ञासाको पाटो त्यो थियो भने त्यो जिज्ञासालाई चाहिँ चलचित्रले मेटाउँछ। त्यहाँ भाषा पनि छ, संस्कृति पनि छ, त्यो समुदायको जीवन्त जीवनयापनका कुराहरू छन्। त्यसले गर्दाखेरि यसमा स्वभावले पहिचान त आउँछ नै।
जुन यो पहिचानको मुद्दा उठिरहेको छ त्यो मुद्दालाई चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ अभिव्यक्त गर्नलाई चाहिँ सजिलो माध्यम चलचित्र पनि हो भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली हामीले आदिवासी जनजातिका जति पनि नेतृत्वहरू उहाँहरूलाई पनि यो कुराहरू भन्दै आइरहेका छौँ। अहिले हामीले समय अनुकूल चल्नु पर्यो। अब हिजोको दिनमा हिजोका बच्चाहरूलाई हामीले चाहिँ क ख पढाउनको लागि 6 वर्ष भएपछि 5-6 वर्ष भएपछि बल्ल बल्ल चाहिँ रटान दिएर पार्टीमा लेखेर पढाइन्थ्यो एउटा जेनेरेसनको बच्चाहरू। अर्को जेनेरेसनको बच्चाहरू कपी कलम लिएर पढ्थ्यो, होइन, आफ्नो आफ्नो समुदाय, आफ्नो आमा बुवा, घर परिवार पढ्थ्यो नि त। हिजोको सुरुवातीको हाम्रो पढाइको भनेको त घर परिवारको विषयवस्तुबाट पढ्दै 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 आउने। तर आजको जेनेरेसन के छ भन्दा ऊ जन्मेर तपाईँको केही महिना हुने बित्तिकै ऊ संसार पढ्न थालेको छ। आज इन्टरनेटको माध्यमबाट, मोबाइलको के अरे मोबाइल होइन, त्यो ल्यापटप कम्प्युटरको माध्यमबाट आज एउटा सानो बच्चा तपाईँको 2 महिना 3 महिनाको बच्चादेखि तपाईँको चाहिँ नि ऊ मोबाइलमा रम्न थाल्छ। ऊ चाहिँ तपाईँको के अरे विभिन्न संसार हेरिराखेको अवस्था। त्यसले गर्दाखेरि अब हामीले संसारलाई देखाउने गरी हाम्रा कुराहरू अगाडि बढाउनुपर्छ। त्यो बढाउने माध्यम भनेको चलचित्र हो। अब यसको यो माध्यमलाई अपनायौँ भने साँच्चीकै हाम्रो पहिचान चाहिँ आम जनमानसमा पुग्न सक्छ, ग्लोबलाइजेसन हुनसक्छ।
जस्तो जनजातिका पनि धेरै भाषिकाहरूमा चाहिँ चलचित्र बनेको र त्यो चाहिँ महोत्सवमा प्रदर्शन गर्ने कुरा यहाँले गर्नुभयो। र खासमा चाहिँ त्यो महोत्सवबाट चलचित्रहरू जुन प्रदर्शन गर्छौँ हामीले, जुन दर्शकहरूले हेर्छन्, त्यसबाट चाहिँ उहाँहरूले के सन्देश लिएर फर्क्युन् भन्ने यो महोत्सवको खास यहाँको चाहिँ चाहना, उद्देश्य अथवा इच्छा के छ यो?
यो महोत्सवमा आम दर्शकहरूलाई स्वागत छ। यहाँनिर कुनै भाषामा बन्देज हुँदैन। यहाँनिर सबै भाषाहरूलाई, भाषिक समुदायलाई अथवा हाम्रो चाहिँ स्वदेशी विदेशी सबैलाई स्वागत छ। र हाम्रो चाहना के हो भन्दाखेरि आदिवासी जनजाति भन्ने बित्तिकै एउटा खालको नेपाली समाजमा कस्तो खालको अहिले वातावरण सिर्जना भएको छ भने आदिवासी जनजाति भन्ने बित्तिकै अलिकति त्यो इरिटेट वर्ड लाग्ने, कतिलाई फेरि त्यही नै तपाईँको सर्वेसर्वा लाग्ने छ कि। त्यसले गर्दाखेरि यो चाहिँ के हो त, कसैले यो आदिवासी सुन्नै चाहँदैन, कसैले फेरि त्यो अति प्यारो लाग्छ। त्यसले गर्दाखेरि यो बिचको चाहिँ फ्याक्ट कुरा के हो, यो कुरा चाहिँ यो चलचित्र महोत्सवबाट प्रष्ट हुनुहुन्छ। म यो चाहिँ ग्यारेन्टीका साथ भन्छु, साँच्चीकै आदिवासीलाई नेपालले अथवा नेपाल राज्यले किन संरक्षण गर्नु पर्दो रहेछ अथवा उहाँहरूलाई हामीले किन चाहिँ सँगै अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ नेपाल राज्य पक्षले पनि यो बुझ्ने अवसर प्राप्त हुन्छ उहाँहरूलाई। किनभने यो हिजो एउटा भाषणको त्यो आन्दोलनको ढुङ्गा हान्ने मुढा हान्ने मात्रै होइन नि त। यहाँ त आदिवासी भन्ने बित्तिकै आदिवासीले नेपाललाई कसरी जीवन्त दिएका छन् त्यो कुरा चलचित्रबाट देख्न पाउँछौँ एउटा चाहिँ। अर्को चाहिँ आदिवासीका आन्दोलनकर्मीहरूलाई पनि के हो भन्दाखेरि अब हामी ढुङ्गा मुढा भन्दा पनि हाम्रो कुराहरू के हो त्यो चाहिँ प्रष्ट रूपमा हामीले बुझाउनुपर्छ। चाहे त्यो राज्य पक्षलाई होस्, चाहे त्यो चाहिँ कुनै भनौँ न हामीले जहाँ हाम्रो कुराहरू राख्छौँ त्यहाँ चाहिँ प्रष्ट रूपमा बुझाउनुको लागि हामीले 1-1.5 घन्टा चाहिँ भाषण दिनु, इन्टरभ्यू दिनु भन्दा पनि 10 मिनट, 5 मिनट, 15 मिनट कतिको हुन्छ एउटा चाहिँ तपाईँको चलचित्रको माध्यमबाट हामी यो हौँ है, हाम्रो परम्परागत ज्ञान सिप यो छ जसले गर्दाखेरि आज नेपालको पहिचान, नेपालको परिचयलाई पूर्णता दिएको छ। हाम्रो संस्कृति यो छ जसले गर्दाखेरि नेपाल एउटा विविधताले भरिएको देश भनेर संसारमा चिनाइराखेका छौँ।
भन्ने कुराहरूको सन्देश हामीले दिनुपर्छ भन्ने बुझाइ नै हाम्रो चाहिँ बुझाउने प्रयत्न हुनेछ यो चलचित्रको महोत्सव।
हामी यो सोधपुछको यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ र जाँदा जाँदै भनिदिनुहोस् कि अब यो कार्यक्रमको सफलतामाथि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म अत्यन्तै विश्वस्त छु यो कार्यक्रम सफल हुन्छ भनेर, किनभने गत साल पनि हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। गत साल पनि उल्लेख्य दर्शकहरूको उपस्थिति रहेको थियो र आम मिडियाहरूमा पनि यसको बारेमा हामीले चर्चा परिचर्चा भएको थियो र यो वर्ष पनि मलाई विश्वास छ यो महोत्सव भव्य रूपमा सफल हुनेछ। त्यसमा त अब यहाँहरू सबैको सहकार्य सहभागिता जरुरी छ, यो एक्लैले हुने कुरा छैन। तर यो म यो ढङ्गबाट चाहिँ सफल हुन्छ भन्ने विश्वास लिएको छु, ताकि यो अभावले खड्किएको कार्यक्रम हो।
यस्तो कार्यक्रम हुनुपर्छ,
महोत्सव भन्ने बित्तिकै नाच गान भाषण भूषण मात्रै होइन,
केही वैचारिक सन्देश पनि दिनुपर्छ।
हामीले नेपालभरिको चित्रण गर्छ यसले। तपाईँ जानुहोस् कुनै पनि जिल्लामा उद्योग वाणिज्य सङ्घबाट महोत्सवहरू आयोजना हुन्छन्, अरू विभिन्न तपाईँको चरा महोत्सव हुन्छ, तपाईँको सांस्कृतिक महोत्सव हुन्छ, त्यहाँ निश्चित क्षेत्रलाई मात्रै समेटेको हुन्छ। तर यसले आज हिमालका शेर्पाहरू कसरी बसेका छन् यो यहाँ देखाउँछ। आज के अरे विराटनगरका चाहिँ राजवंशीहरू कसरी बसेका छन् यहाँ देखाउँछ, बर्दियाको थारूहरू कसरी बसेका छन् यो मौसम हामी हेर्न पाउँछौँ। त्यसले गर्दाखेरि यो हामी नेपाल हेर्दैछौँ यहाँनिर, यो अवसर हो, नेपाल हेर्ने अवसर हो। त्यसले पनि मलाई विश्वास छ यो कार्यक्रम भव्य रूपमा सफल हुन्छ, तर यहाँहरूको सहकार्य बिना, यहाँहरूको सहभागिता बिना त्यो सम्भव छैन। त्यसले गर्दाखेरि म यहाँको इन्टायर टिम र यो टेलिभिजन हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूलाई यहाँहरूको सहयोगको अपरिहार्यता छ यो कार्यक्रम सफल हुनुमा, र यो कार्यक्रम सफल भयो भने तपाईँ हामी सबै सफल हुन्छौँ। यो कुरा।
यहाँको विचार र समय दुवैका लागि धन्यवाद।
धन्यवाद, thank you हजुर, धन्यवाद। यहाँले चाहिँ हाम्रो आदिवासी जनजाति चलचित्रको विषयवस्तुमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको टिम लगायत यहाँको यो टिभीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका थियौँ आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनवारसँगको कुराकानी र यो कुराकानीको सन्दर्भ थियो यही असार 15, 16 र 17 गते हुने आदिवासी चलचित्र महोत्सवको सन्दर्भमा। यहाँहरूलाई यो कुराकानी कस्तो लाग्यो? पक्कै पनि आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट अनि सब्सक्राइब मार्फत व्यक्त गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ, विश्वास लिएका छौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।